हेलो एन्ड नमस्ते। आज हामी स्ट्रेन्थ अफ मेटेरियलको चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ डिप्लोमा लेभलमा पनि यतापट्टि ब्याचलर लेभलमा पनि सोधिरहने क्वेसन अन्तर्गत पर्दछ। यो determine the elongation of the bar भनेको छ, जसमा हामीलाई चाहिँ मोडुलस अफ इलास्टिसिटीको भ्यालु दिएको छ 2 into 10 to the power 5 newton per mm square भनेर। फर्स्ट अफ अल जान्नुपर्ने कुरा के हो भने यो च्याप्टरबाट यसरी हामीलाई चाहिँ यो मेटेरियलहरू यसरी कम्बाइन फर्ममा दिएको हुन्छ। सो यो कम्बाइन फर्मको चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने छुट्टा छुट्टै चाहिँ के निकाल्नु पर्यो त, इलोङ्गेसनहरू निकाल्नु पर्यो, अथवा छुट्टा छुट्टै चाहिँ कुनै कुनै बेला चाहिँ इलोङ्गेट भएको पनि हुन्छ, कुनै बेला चाहिँ त्यो चाहिँ इलोङ्गेसन नभएर चाहिँ त कम्प्रेस भएको पनि हुनसक्छ। त्यसमा फोर्स कुन टाइपको लागेको छ, टेन्सन फोर्स लागेको छ या कम्प्रेसन फोर्स लागेको छ, त्यसमा डिपेन्ड गर्ने भयो है त। अब त्यसपछि एउटा कुरा के बुझौँ भने हामीले यसरी कम्बाइन फर्ममा जब हामीलाई दियो र यसरी फोर्स सिस्टम यसरी दिइरहेछ भने फर्स्ट अफ अल हाम्रो टार्गेट भनेको जहिले पनि यो इन्डिभिजुअल कम्पोनेन्टहरूको चाहिँ फ्री बडी डायग्राम चाहिँ बनाउनु पर्ने हुन्छ। अब फ्री बडी डायग्राम चाहिँ कसरी यो गिभन फिगरबाट फ्री बडी डायग्राम कसरी बनाउने भन्ने कुरा हेरौँ। अब यहाँ हेरौँ त कतिवटा पोर्सन छ। पहिला एउटा ए र बी भन्ने एउटै फिक्स डायमिटर भएको 3 सेन्टिमिटर डायमिटर भएको ए र बी भन्ने एउटा पार्ट छ, सिलिन्ड्रिकल पार्ट छ। त्यसपछि फेरि यहाँनिर ट्यापर सेक्सन छ बीदेखि सीसम्म। बी सेक्सनमा चाहिँ यो ठुलो डायमिटर छ जसको डायमिटर चाहिँ 3 दिएको छ, अनि सीतिर चाहिँ 1 cm diameter छ, भनेपछि 3 cmबाट 1 cm डायमिटरमा घट्दै गइरहेको छ, यो ट्यापर सेक्सन भयो है। अनि त्यसपछि सीदेखि डीसम्मको चाहिँ फेरि एउटा फिक्स डायमिटर छ, 1 सेन्टिमिटर सिलिन्ड्रिकल पार्ट छ, यसको लागि यो छुट्टै भयो सेक्सन। भनेपछि हामीसँग तिनवटा सेक्सन छ। तिनवटा सेक्सन, यस्ता जतिवटा सेक्सन छन् हामीले के गर्ने हो त त्यसलाई चाहिँ ब्रेकडाउन गरेर त्यसको इन्डिभिजुअल फ्री बडी डायग्राम चाहिँ बनाउनु पर्ने हुन्छ। अब इन्डिभिजुअल फ्री बडी डायग्राम बनाउँदाखेरि हेरौँ त कि यता लेफ्ट इन्डबाट हेरौँ कि राइट इन्डबाट हेरौँ, जताबाट हेर्दा पनि फरक पर्दैन। अहिले मैले ए र बी भन्ने एउटा सेक्सनलाई मैले यहाँनिर निकालेँ। यहाँ हामीले देख्न सकिन्छ यो के हो, ए र बी सेक्सन हो यो हाम्रो है त। अब ए र बी सेक्सनमा ए को लेफ्ट वार्डतिर चाहिँ कति फोर्स लागिरहेछ, 30 किलो न्युटन फोर्स लागिरहेछ भने हरेक फ्री बडी डायग्राम चाहिँ के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ भनेर हामीले भनिरहेको हुन्छौँ जहिले पनि। यो सेक्सनमा एबी सेक्सनको ए पोइन्टबाट आउटवार्ड फोर्स भनेको हाम्रो के हो, टेन्साइल फोर्स 300 किलो न्युटन बाहिर आइरहेछ भने बी सेक्सनबाट पनि 300 किलो न्युटन फोर्स के हुन्छ त, बाहिर गइरहेको हुनु पर्यो यसरी। किन भन्दा यो यता लेफ्ट लाग्यो भने यो यता राइट लाग्नुपर्ने हुन्छ। यो चाहिँ के भयो त, एबी सेक्सनको फोर्स भयो 300 किलो न्युटन। यसको डायमिटर चाहिँ हामीलाई गिभन छ कति त, 3 सेन्टिमिटर गिभन छ है त। अब यहाँ ध्यान दिउँ है त। अब यो बी र बिसी भन्ने पार्टलाई मैले छुट्याउँदैछु कहाँबाट, यो बीबाट मैले चुडाएर लिएर जाँदैछु बी र सीलाई। बी र सी त मैले यहाँ झिकेको हो नि त। अब हेरौँ है त, अब यो बी भन्ने सेक्सनमा रिजल्टेन्ट फोर्स कति देखेको छ क्वेसनले हामीलाई त हेरौँ त, 200 किलोन्युटन लेफ्टवार्ड भनेर दिएको छ, हो कि नै, लेफ्टवार्ड भनेर दिएको छ। अब यसको फ्री बडी डायग्राम बनाउँदा यो बी भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट त एउटै पोइन्ट हो नि, यही पोइन्ट हो नि, जोड्दाखेरि त यही पोइन्ट बन्छ नि। एन्सर जोड्दा क्वेसन बन्नुपर्छ भन्ने कन्सेप्ट है, मैले पहिल्यैदेखि अप्लाइड मेकानिक्सदेखि यही भन्दै आइरहेको छु। अब यो बी पोइन्ट र यो बी पोइन्ट त एउटै पोइन्ट हो भनेपछि यो बी पोइन्टलाई कम्बाइन गर्दा हाम्रो यो क्वेसन बन्नुपर्छ। क्वेसनमा के छ, 200 किलोन्युटन फोर्स लेफ्टतिर आइरहेछ। अब हेरौँ है त यहाँ यो के हो त, 200 किलोन्युटन फोर्स लेफ्टतिर आइरहेछ, तर एबी सेक्सनलाई ब्यालेन्स गर्नलाई मलाई कति फोर्स चाहिएको थियो त, 300 किलोन्युटन फोर्स चाहिरहेको थियो, त्यो चाहिँ बाहिरतिर चाहिरहेको थियो, राइटवार्ड चाहिरहेको थियो। अब मैले यो बी सेक्सनमा कति फोर्स लगाएँ भने 200 किलोन्युटन चाहिँ लेफ्टवार्डतिर आउँछ त नि यो रिजल्टेन्ट भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ म बनाउँछु, यहाँ हेरौँ त यो बी भन्ने पोइन्ट यो एबी पार्टको है, यो एबी पार्टको बी भन्ने पोइन्टबाट यता कति लाग्यो त, 300 लाग्यो। अब यो बी भन्ने बिसी पार्टको हो, यो बिसी सेक्सनको यो बी पोइन्ट हो है त। हाम्रो यो पार्टको रिजल्टेन्ट त क्वेसनले कति दिएको छ त, 200 दिएको छ। यी रिजल्टेन्ट कति, 200 दिएको छ रिजल्टेन्ट लेफ्टतिर भने यो पोइन्टमा कति फोर्स लगायो भने रिजल्टेन्ट 200 लेफ्टतिर आउँछ त भन्दाखेरि हेरौँ त 300ले यतातिर पेलिरहेछ, तानिरहेछ, यता अब मैले कतिले पेल्नु पर्यो त भन्दाखेरि 500ले मैले यता लेफ्टतिर फोर्स लगाएँ भने 500 लेफ्टतिर 300 राइटतिर, रिजल्टेन्ट कति भयो त 200 लेफ्टतिर गयो। हामीलाई चाहिएको त त्यही हो नि।
200 लेफ्टवार्ड भनेको रिजल्टेन्ट फोर्स हो। जोड्दा क्वेसन बन्नुपर्छ है। यो यसलाई झ्याप्प जोडौँ त हामीले यो एउटै पोइन्टलाई जोड्दाखेरि के हुन्छ, 500 र 300 को सम भनेको 200 हुने भयो, किन भन्दा एउटा राइटतिर छ एउटा लेफ्टतिर छ, भनेपछि अपोजिट डाइरेक्सन त घटेर आउँछ। अनि म्याग्निट्युड जसको धेरै छ त्यतैतिर फोर्स लाग्छ। म्याग्निट्युड 500 को धेरै छ यतैतिर फोर्स लाग्ने भयो, अपोजिट डाइरेक्सनमा छन् भनेपछि घट्ने भयो। सो 500 चाहिँ यता गयो, माइनस 300 गर्दा 200 यता लाग्ने देखियो। रिजल्टेन्ट त हामीलाई चाहिएको त्यही नै हो। त्यही भएर मैले के गरेँ त भने 500 फोर्स चाहिँ यहाँनिर लगाएँ। यो भनेको बी पोइन्टबाट लेफ्टतिर आयो 500, भनेपछि जोड्दा क्वेसन बन्नुपर्छ। यो बी पोइन्ट र यो बी पोइन्ट जोडौँ त यो क्वेसन 200 आउँछ कि आउँदैन, यसरी बुझ्नु पर्यो है त। अब यो बिसी सेक्सनमा बी भन्ने पोइन्टमा 500 किलोन्युटन लेफ्टतिर लगाइरहेछ भने बिसीलाई ब्यालेन्स गर्नको लागि मैले के गर्नु पर्यो त 500 किलोन्युटन एड गर्नु पर्यो अपोजिट डाइरेक्सनमा। यसको अपोजिट डाइरेक्सनमा एड गर्दाखेरि यता लाग्ने भयो 500 किलोन्युटन लाग्ने भयो। यो 500 किलोन्युटन त यत्तिकै हाल्न त पाइएन नि यता। यो सी पोइन्टमा चाहिँ राइटवार्ड 500 किलोन्युटन लगाउँछौँ भने यो सी पोइन्टमा 500 किलोन्युटन लेफ्टवार्ड लगाउनु पर्यो फेरि। किन? यो सी भन्ने पोइन्ट र यो सी भन्ने पोइन्ट त एउटै हो। हेरौँ त, यता यो सी भन्ने पोइन्टबाट यता लागिरहेछ 500, अनि उता सिडी सेक्सनको, यो सिडी सेक्सनको सीबाट चाहिँ 500 यता लाग्यो भने सी सेक्सनमा कति फोर्स आयो त? रिजल्टेन्ट 0 हो नि त, दुइटै काट्यो। सीमा यहाँ हाम्रो फोर्स छ र छैन, हाम्रो रिजल्टेन्ट त 0 हुनुपर्छ भनेर भनेको छ क्वेसनले। त्यसो भने त लेफ्टतिर राइटतिर 500 गयो, यतापट्टि लेफ्टतिर 500 आयो, कुरा त एउटै भयो। यो त यसको सम त 0 हुने भयो, एउटा लेफ्ट एउटा राइट गर्दाखेरि हामीलाई आवश्यक छैन सी पोइन्टमा। अब हेरौँ त, तर यो सी पोइन्टमा हामीले 500 लगायौँ भने सिडी पनि ब्यालेन्स हुनु पऱ्यो नि त। सिडी ब्यालेन्स हुनलाई यो 500 यहाँ छ भने यतापट्टि 500 लगाउनु पऱ्यो। हाम्रो क्वेसनमा आफै चाहिँ थप्नै परेन, यहाँनिर आयो 500। ध्यान दिनुपर्ने कुरा के हो भने थपिएका फोर्स पनि ब्यालेन्स हुनु पऱ्यो, जोड्दाखेरि क्वेसन बन्नु पऱ्यो। बारम्बार भनेको छु, एक्स्ट्रा फोर्स कतै देखिनु भएन। अब हेरौँ त, यो 300 क्वेसनमै थियो, यो 300 त एक्स्ट्रा हालेको हो नि हामीले, हो किन? एक्स्ट्रा 300 हालेको, यो एक्स्ट्रा 300 यता हालेकोलाई मैले ब्यालेन्स गर्न 300 यहाँ दिएँ। फेरि हामीसँग क्वेसनमै भएको 200 पनि यहाँ यसरी लगाएँ भने 300 र 200 500 यता लगाइएन त, यसरी बुझ्नु पऱ्यो। यो 500लाई ब्यालेन्स गर्न यो 500 के गरेको त? एक्स्ट्रा थपेको हो नि। एक्स्ट्रा यसै थप्न पाइयो? पाइएन। यो 500 थप्छौ भने यही पोइन्टमा अर्को 500 यता थप्यो, ब्यालेन्स भयो, थपेका फोर्स ब्यालेन्स भयो, मेम्बरहरू पनि अटोमेटिक के भयो त? ब्यालेन्स भए। यसरी पहिला फ्री बडी डायग्राम चाहिँ हामीले बनाउनुपर्छ। एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ अहिले हेरौँ त, एबी सेक्सनमा पनि दुइटै फोर्स बाहिरतिर लगाइरहेछ, टेन्सन फोर्स लगाइरहेछ। बिसी सेक्सनमा पनि दुइटै फोर्स टेन्सन लगाइरहेछ 500 500। सिडी मेम्बरमा पनि दुइटै फोर्स टेन्सन लगाइरहेछ 500 500। यो सबै टेन्सनले अब मेम्बरलाई के गर्न खोज्छ? तन्काउन खोज्छ। टेन्साइल फोर्सले एक्सटेन्सन हुन खोज्छ। भनेपछि इन्डिभिजुअल मेम्बरको इलोङ्गेसनलाई सम गर्ने र टोटल मेम्बरको अब के निकाल्ने हो त? इलोङ्गेसन निकाल्ने हो, सजिलो। तर एउटा कुरा ध्यान दिउँ, सधैँभरि हाम्रो के हुँदैन त भने सधैँभरि जुनसुकै मेम्बरमा पनि यो टेन्साइल फोर्स आउँछ दुईतिरै भन्ने छैन। अब कम्प्रेसन हुन पनि सक्छ, यस्तो यस्तो पनि हुनसक्छ। त्यति बेला चाहिँ एक्सटेन्सन नभएर त्यो घट्छ, कम्प्रेस हुन्छ, माइनसमा हुनु पर्यो है। त्यो चाहिँ चेन्ज इन लेन्थ चाहिँ माइनसमा हुन्छ त्यति बेला है, ध्यान दिउँ। अब त्यस पछाडि हेरौँ, अब त्यस पछाडि यो फ्री बडी डायग्राम बनिसके पछाडि अब हामीले इन्डिभिजुअल मेम्बरको इलोङ्गेसन निकाल्न जाउँ है त। अब इन्डिभिजुअल मेम्बरको इलोङ्गेसन निकाल्न खोज्दाखेरि अब हेरौँ त, हामीसँग त तिनवटा पोर्सन छ, मैले अघिदेखि भन्दै आएको छु है। पहिला पोर्सन एबीलाई लिउँ। अब एबी भन्ने पोर्सनमा हेरौँ है त, ध्यान दिउँ, एकदमै ध्यान दिउँ। एबी भन्ने पोर्सनमा अब के गरिरहेछौँ त हामीले 300 किलोन्युटन फोर्स लगाइरहेछ एबी भन्ने पोर्सनमा, हो कि होइन? हो है त। भनेपछि एबी भन्ने पोर्सनमा चाहिँ 300 किलोन्युटन फोर्स लगाइरहेछ। अब त्यस पछाडि हेरौँ है त, एबीमा 300 किलोन्युटन फोर्स के लगाइरहेछ? आउटवार्ड लगाइरहेछ। भनेपछि पिएबी, पी भन्ने फोर्स हो जुन टेन्सन फोर्स हो, P equals to 300 kilonewton लाग्यो, टेन्सन लाग्यो। अब ओरिजिनल लेन्थ कति त नि एबीको पहिलाको ओरिजिनल लेन्थ हामीलाई क्वेसनले दिएको छ 4 सेन्टिमिटर दिएको छ है। भनेपछि ओरिजिनल लेन्थ त हामीलाई के दिएको छ? 4 मिटर दिएको छ। यो सिएम होइन, यो मिटर रहेछ है त। हामी हेरौँ त क्वेसनमा माथि के भनेको छ, 4 सेन्टिमिटरै भनेको छ, 4 मिटरमा राखौँ यसलाई है त। अब त्यस पछाडि हेरौँ त, 4 मिटर राख्दाखेरि चाहिँ अब के भयो त? 4 मिटर भनेको चाहिँ अब के हुने भयो त? 4000 चाहिँ एमएम भयो है। अब त्यस पछाडि हामीले के कुरा बुझ्नु पर्यो भने यो हाम्रो सिलिन्ड्रिकल बारको एक्सटेन्सन कुनै पनि फोर्सले गर्ने एक्सटेन्सनको फर्मुला भनेको चाहिँ पिएल बाई एई हो भनेर बुझ्नु पऱ्यो। पी भनेको त्यसमा लागेको एक्जियल फोर्स, एक्जियल फोर्स चाहे टेन्सन पनि हुनसक्छ, कम्प्रेसन पनि हुनसक्छ। एल भनेको त्यसको ओरिजिनल लेन्थ, ए भनेको त्यसको क्रस सेक्सन एरिया, ई भनेको मोडुलस अफ इलास्टिसिटी। हामीलाई इन्डिभिजुअल बारको मोडुलस अफ इलास्टिसिटी सेम दिन पनि सक्छ, फरक फरक दिन पनि सक्छ, त्यो कुरा ध्यान दिनु पर्यो। फरक फरक दिने हो भने चाहिँ यो सेक्सनको लागि छुट्टै E1 use गर्नु पर्यो, यो सेक्सनको लागि छुट्टै E2, यो सेक्सनको लागि छुट्टै E3 use गर्नु पर्यो, होइन भने एउटै राख्नु पर्यो। अब हेरौँ त, पी भनेको फोर्स आइसक्यो, एल भनेको 4 मिटर, यसलाई सिएम नभनेर हाम्रो डाइमेन्सन मिटरमा छ भनेर भनौँ है। यो 4 सिएम होइन, यो 2 मिटर हो, यो 3 मिटर हो, मिटरमा छ भन्ने कुरा बुझ्नु पर्यो है त। भनेपछि एल भनेको 4 मिटर हो एबी सेक्सनको, भनेपछि 4000 एमएम भयो। एमएममा कन्भर्ट गरेको किन भन्दा न्युटन पर एमएम स्क्वायरलाई हामीलाई modulus of elasticity newton per mm स्क्वायरमा दिएको छ, ई बराबर यति दिएको छ। अब डायमिटर डी भनेको कति छ त? 3 सेन्टिमिटर दिएको छ, 3 सिएम बराबर 30 एमएम, सबैलाई मैले एमएममा राखेको छु। अब हाम्रो एक्सटेन्सन अफ एबी भनेको सिलिन्ड्रिकल हो, सिलिन्ड्रिकलको एक्सटेन्सनको फर्मुला पिएल बाई एबी, अनि पी भनेको force 300 kilo newton into 10 to the power 3 भनेको न्युटनमा लगेँ, अनि इन्टु 4 मिटर भनेको चाहिँ 4000 एमएम भयो। अनि एरिया ए भनेको कसको एरिया त? यसको क्रस सेक्सन एरिया हो एबी सेक्सनको, भनेको यो त सिलिन्ड्रिकल छ, यो त क्रस सेक्सन काट्दाखेरि त के हुन्छ, यस्तो सेक्सन आउँछ। यसको एरिया भनेको के हुन्छ त? Pi d square by 4, pi into d भनेको डायमिटर त्यसको 30 mm, pi d square by 4 into E भनेको मोडुलस अफ इलास्टिसिटी भनेको 2 into 10 to the power 5 newton per mm square छ। सबैलाई मैले एमएममा कन्भर्ट गरिसकेपछि एक्सटेन्सन आयो 8.49 mm चाहिँ इन्डिभिजुअल एक्सटेन्सन भयो एबी मेम्बरको लागि। अब यो एबी मेम्बरमा कम्प्रेसिभ फोर्स आइदिएको भए, यसमा कम्प्रेसिभ फोर्स आइदिएको भए चाहिँ यो के हुन्छ त? एक्सटेन्सन चाहिँ घट्थ्यो, माइनसमा हुन्थ्यो, त्यो कुरा ध्यान दिनु पर्यो। अब फेरि बिसी पोर्सनको लागि हेरौँ। यो बिसी पोर्सनको लागि फोर्स भनेको त कति हो त? 500 किलो न्युटन हो, टेन्सनै छ, यसलाई न्युटनमा राख्दा भयो 500 into 10 to the power 3 गरेर है। अनि बिसीको लेन्थ भनेको हेरौँ त, यहाँनिर 2 मिटर छ, हामीलाई दिएको छ नि त क्वेसनले, यो त 2 सेन्टिमिटर होइन कि 2 मिटर हो है, ध्यान देऊ, 2 मिटर दिएको छ। 2 मिटर भनेको चाहिँ अब 2000 एमएम भयो। अब यो ट्रापेज के अरे यो टेपरिङ सेक्सनको दुईवटा डायमिटर हुन्छ नि, एउटा लार्जर इन्ड साइडतिर हुन्छ, यसलाई हामीले लार्जर साइड इन्ड भनौँ, यसलाई चाहिँ स्मलर साइड इन्ड भनौँ। अब यसको लार्जर साइडलाई D1 मान्यौँ अनि स्मलरलाई चाहिँ के भने D2 भने है। अब यसको डायमिटर भनेको चाहिँ यो बीतिरको सेक्सनको डायमिटर भनेको हेरौँ त, यहाँ आउने डायमिटर हो नि, त्यो बराबर त 3 सेन्टिमिटर छ है। यो सेक्सनको डायमिटर 3, यो सानो सेक्सनको डायमिटर सीतिर चाहिँ 1 cm छ, यता दिएको छ है, एउटै हुन्छ सिडी सेक्सनमा आउने र त्यो सी सेक्सनमा, भनेपछि 3 र 1 भयो। 3 cm भनेको 30 mm, 1 cm भनेको 10 mm भयो। यो चाहिँ लार्जर र स्मलर इन्डतिरको डायमिटर भयो। अनि मोडुलस अफ इलास्टिसिटी दिएकै छ, एउटै नै भयो, होइन भने हामीले अर्को यही सेक्सनको लागि बिसी सेक्सनकै लागि मोडुलस अफ इलास्टिसिटी युज गर्नुपर्ने हुन्थ्यो। अब ट्यापरिङ पोर्सनको एक्सटेन्सनको फर्मुला चाहिँ के कुरा बुझ्नु पर्यो भने 4 PL pi E into D1 into D2। D1 into D2 भनेको दुईवटा डायमिटर भए, D1 र D2 ठुलो र सानो जुन मान्दा पनि भयो। अनि त्यस पछाडि पी भनेको त्यसमा आउने एक्जियल फोर्सको कुराहरू भयो, एल भनेको चाहिँ त्यसको लम्बाइको कुरा भयो, लेन्थको कुरा भयो। यो हाम्रो फर्मुला हो, यसको डेरिभेसन पनि मेरो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। होइन भने यो तपाईँहरूले के गर्नु पर्यो, सम्झिनै पर्यो, याद गर्नै पर्यो इक्जाम हलमा गएर है, सकिँदैन त्यसरी गएर, किन भन्दा धेरै फर्मुलाहरू हुन्छ, पहिला फर्मुला पनि छुट्टै घोकेर जानु पर्यो अनि सल्भ गर्नु पर्यो, कन्सेप्ट चाहिँ बुझ्ने, फर्मुला चाहिँ यादै गर्नु पर्यो है त। अब त्यस पछाडि अब हेरौँ त ट्यापरिङ सेक्सन भयो, ठुलो डायमिटरबाट सानो डायमिटर दुईवटा हुँदा बित्तिकै ट्यापरिङ सेक्सन हो, त्यसको एक्सटेन्सनको formula 4 PL by pi E D1 D2 हो। अब हाम्रो एक्सटेन्सन भएको बेला मात्रै यो चाहिँ के हो, यो हाम्रो दुइटै टेन्साइल फोर्स भएको भएर पोजिटिभ रिजल्ट हो। होइन भने हामीले यहाँ माइनस अगाडि राखेर हेर्दा पनि हुन्छ, होइन भने लास्टमा यो रिजल्टमा चाहिँ माइनस लेख्दा पनि भयो। कम्प्रेस भएको बेला उसले त एक्सटेन्सन गर्ने होइन नि त, कम्प्रेस गर्ने हो नि त मेटेरियललाई, त्यो कुरा हेर्नु पर्यो। सधैँ एक्सटेन्सन भइरहेको छ भन्ने छैन। अब त्यस पछाडि यो सबै फर्मुला यहाँ राखौँ त, फर्मुलामा भ्यालु राखौँ। 4 यहीँ छ, पी भनेको त्यसको फोर्स, एक्जियल फोर्स भनेको 500 into 10 to the power 3 भनेको न्युटनमा राखेँ। किलो न्युटनलाई न्युटनमा राख्नको लागि चाहिँ हामीले के गर्छौँ त, 1 किलो न्युटन बराबर 1000 न्युटन हो है, 10 to the power 3 newton हो है। यो चाहिँ ओभरसेट लेभललाई पनि पढ्नुपर्ने भएको भएर मैले अलिकति डिटेलमा भन्दैछु, किनभने त्यो लेभलमा सबै कुराहरू थाहा हुँदैन। अब त्यस पछाडि इन्टु एल भनेको चाहिँ 2000 मैले एमएममा राखेँ, सबैलाई एमएममा राख्ने, सबैलाई मिटरमा राख्ने, जे गर्दा पनि it's okay, answer चाहिँ निकाल्नु पऱ्यो है त। अनि यो पाई ई भनेको मोडुलस अफ इलास्टिसिटी यहाँ दिएको छ, D1 भनेको चाहिँ 30 mm हामीलाई छ क्वेसनले दिएको, D2 भनेको चाहिँ 10 mm क्वेसनले दिएको छ। यहाँबाट 21.22 mm आयो। कुन पोर्सनको लागि त? BC पोर्सनको लागि एक्सटेन्सन आयो। अब फेरि बाँकी छ CD पोर्सनको पनि एक्सटेन्सन हामीले हेर्नु पर्यो है। CD पोर्सनको एक्सटेन्सनको लागि हेरौँ त, CD पोर्सनमा पनि त फोर्स त आइरहेछ। कुन फोर्स आइरहेछ? एक्जियल फोर्स आइरहेछ। कस्तो किसिमको आइरहेछ? टेन्साइल किसिमको आइरहेछ। यो PCD। अब यो नोटेसन P1 PCD ठाउँमा सर म P3 लेख्छु, it's okay, जे लेख्न पनि पाइयो है, आफ्नो नोटेसन हो। 500 किलो न्युटन छ, त्यो चाहिँ के छ? टेन्सन छ। 500 इन्टु यसलाई चाहिँ 500 into 10 to the power 3 newton गर्छु भन्न पनि पायो। अनि LCD भनेको लेन्थ अफ CD भनेको चाहिँ हामीलाई क्वेसनले 3 मिटर दिएको छ। यो CM होइन मिटर हो भनेको छु मैले अघिदेखि। सो 3 मिटर भनेको 3000 mm भयो। डायमिटर, यो यसको डायमिटर त हामीलाई क्वेसनले दिएको छ नि, कति दिएको छ? 1 cm भनेर दिएको छ है। 1 cm भनेको 10 mm भयो। मोडुलस अफ इलास्टिसिटी सेम भयो। अब यो त के हो? सिलिन्ड्रिकल भयो। सेम डायमिटर भएको सिलिन्ड्रिकल बारको चाहिँ एक्सटेन्सन भनेको PL by AB हो। मैले अगाडिदेखि भनिरहेको छु। P भनेको पनि 500 into 10 to power 3, सबै भ्यालुहरू यहाँ राख्दै जाउँ। PL, A भनेको त्यसको cross section pi d square by 4, E भनेको यो हामीलाई क्वेसनले दिएको छ, सबै एमएममा छ। अनि यहाँबाट चाहिँ एन्सर के आयो त? 95.49 mm आयो। अब हेरौँ त तिनटै पोर्सनको टेन्साइल फोर्स लागेको कारणले गर्दा इन्डिभिजुअल मेम्बरमा पनि टेन्सन भयो, एक्सटेन्सन भयो भनेपछि त्यो सबै एक्सटेन्सन जोडेर टोटल इलोङ्गेसन निकाल्नु पऱ्यो। एबीको एक्सटेन्सन, बिसीको र सिडीको तिनटैको एक्सटेन्सन जोड्ने र टोटल इलोङ्गेसन निकाल्ने। टोटल इलोङ्गेसन निकाल्दाखेरि 125.20 mm आयो। यति इलोङ्गेसन हुँदो रहेछ यदि क्वेसनले दिए अनुसार फोर्स त्यो मेम्बरमा लाग्दाखेरि है। अब हेर्नु कति रियल बेस छ भने चाहिँ जस्तो यो पार्ट छ नि, यो यस्तो किसिमको सेक्सनमा यसरी फोर्स लगाइयो भने अब कति कति इलोङ्गेट हुँदो रहेछ त नि, यति इलोङ्गेट हुँदो रहेछ, 125.20 mm चाहिँ इलोङ्गेट हुँदो रहेछ भनेर बुझ्ने। यदि बिचमा कम्प्रेसिभ फोर्स आइदिएको भए त्यो कम्प्रेसिभ फोर्सले त्यो मेम्बरलाई त कम्प्रेस गर्न खोज्थ्यो नि त, त्यो ठाउँमा माइनस हुन्थ्यो। जस्तो यो सिडी सेक्सनमा कम्प्रेसिभ फोर्स लगाइदिएको भए यो माइनस हुन्थ्यो, यहाँ आउँदा माइनस हालेर चाहिँ टोटल इलोङ्गेसन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। सो यति गरिसके पछाडि हामीले यो यस्तो टाइपको कम्बाइन भएको क्वेसनहरू गर्न सक्छौँ। तर ट्यापरिङ सेक्सनको कस्तो छ, सिलिन्ड्रिकलको कस्तो छ भन्ने कुरा चाहिँ त्यसको फर्मुला के हो, सबै कुराहरू चाहिँ याद गर्नु पऱ्यो है। अरू पनि छ, जस्तो अब हामीले सेल्फ वेट अहिले हामीले यहाँ कन्सिडर गर्दैनौँ, अब सेल्फ वेटले गर्दाको इलोङ्गेसनहरू छ, सबै छ, त्यसमा हाम्रो अर्को भिडियोमा चाहिँ हामीले ती कुराहरूलाई चाहिँ उठान गर्छौँ। अहिलेलाई चाहिँ यति भिडियोमा मैले सकाउन चाहेँ है। हस्त, धन्यवाद।